सर्वप्रथम त भेटघाट.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेरिरहनु भएको छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले अलिकति आधुनिक चुलाको विषयमा तपाईहरुलाई आज मैले भिडियो बनाइरहेको छु। यो जुन तपाईहरुले देखिरहनु भएको छ अलिक स्पष्ट देखिएको पनि छैन, तपाईहरुलाई म नजिकमा लगेर स्पष्ट देखाउने छु। यो चाहिँ भर्खरै मात्रामा बनाएको आधुनिक तरिकाको हवाई चुला भन्छ यसलाई, जुन तपाईहरुले म नजिक लगेर तपाईहरुलाई देखाइरहेको छु। यो हवाई चुला चाहिँ बनाउने तरिका तपाईहरुलाई आज म देखाउँदैछु। दर्शकवृन्द स्पष्ट हेर्नुहोला। यहाँ तपाईहरुले देख्नुभएको छ यो हवाई चुला बनाउने तरिका कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई अलिक भिडियोमा क्लियर नभएको होला, म देखाउँदै जानेछु, तपाईहरुले हेर्नुहोला। यो चाहिँ विशेष गरेर साइडपट्टि यसको चाहिँ कुनै पनि गराको छेउमा बनाउन सकिन्छ, डिलमा बनाउने हो यो हवाई चुला भनेको चाहिँ। यो तलबाट चाहिँ यसरी माटो खनेर यसरी राख्न सकिन्छ। माटो खनेर यसलाई रड राख्ने हो दुईपट्टि। पुरै यसरी तपाईँले यहाँ फलामको रड देख्नु भएको छ, यो फलामको रड हो। यो फलामको रड एक इँटामा चाहिँ तपाईँले भुइँमा खनेर एक इँटा यहाँ देख्नु भएको छ, एक इँटा राखेपछि यतिको लगभग लम्बाइमा लगभग यो 1 फुट पनि पर्दैन, 1 फुटभन्दा अलिकति कमै भयो हुन्छ, लगभग 8 इन्च जतिको लम्बाइमा अथवा आवश्यक अनुसार राख्न सक्नुहुनेछ। र यो इँटा एक इँटा राखिसकेपछि रड बिछ्याउनुहोस्। पुरै यो रड बिछ्याएपछि योभन्दा उता फेरि दुलो छ, यता पनि तलबाट हावा आउने दुलो छ मुनियाटो। यो रड ओछ्याउनुहोस्। रड राखेपछि तपाईँले यतापट्टिबाट पनि के अरे इँटा दुई लेयर इँटा राख्नुहोस्, यतापट्टिबाट पनि दुई लेयर इँटा राख्नुहोस्। र यो साइडमा पनि तपाईँले रड राखेपछि यहाँ र यो दुईवटा इँटा चाहिँ ठ्याक्क जोडिने तरिकाले यहाँ मुनि पनि यो के अरे रडले अड्याइएको छ यो इँटालाई। यहाँ पनि दुई लेयर इँटा राखेपछि यसरी माथिबाट तपाईँले चिल्लो बनाएर राख्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ तपाईँको यतिको भागमा चाहिँ खरानी बस्न सक्छ, यहाँ खरानी बस्छ। र यो चाहिँ हामीले यतापट्टि तपाईँलाई म देखाउँछु, यसको पछाडिपट्टि यस्तो दुलो छ, ठ्याक्कै यतापट्टि आउने दुलो। र यो दुलो चाहिँ ठ्याक्कै यहाँ तलबाट चाहिँ हावा आउँछ, यो चाहिँ हाम्रो हावा आउने दुलो हो। यो दुलोबाट चाहिँ हावा आएपछि चाहिँ तपाईँले आगो बाल्दाखेरि फुक्न पर्दैन। यहाँ देख्नुहुनेछ तपाईँलाई यो दुलो हो। खास चाहिँ यो अब कम्पाउन्ड भएकोले गर्दाखेरि यो के अरे सिमेन्टको यहाँनिर वाल लगाइएको छ इँटाको, त्यस कारणले गर्दाखेरि अलिकति बनाउन अप्ठ्यारो भएको होइन भने यदि माटै माटो भएको ठाउँमा हो भनेदेखि चाहिँ डिलमा लगेर तपाईँले खनेर खाल्डो खन्ने, खाल्डो खनेपछि त्यो तलबाट आउने यो यति तपाईँले ठुलै खाल्डो पनि बनाउन सक्नुहुन्थ्यो, यो दुलो नराखी अलिकति ठुलै बनाउँदा पनि हुन्थ्यो। र यो माथिबाट पनि यसलाई पुरै बन्द गर्न सक्नुहुन्थ्यो र तलबाट दुलो आउनुपर्ने हुन्छ। त्यति हुँदाखेरि भइहाल्छ। यताबाट खरानी निकाल्दाखेरि हुन्छ पछाडि धेरै खरानी हुँदाखेरि। र अहिले चाहिँ यो हामीले चाहिँ अलिकति समस्या चाहिँ के भयो भने यो उसले गर्दाखेरि हामीले सानो मात्रै दुलो राख्यौँ, यसलाई ठुलो दुलो राखिएन, हावा आउने सानो दुलो मात्रै भयो भने पनि अब यसको पछाडिपट्टिबाट तपाईँहरूले यहाँनिर देख्नुहुनेछ यो खरानी भयो। यो खरानीको मुनिबाट चाहिँ हावाले हानिराख्छ, हावाले हान्दाखेरि चाहिँ आगो बल्छ मजाले। यो आगोलाई चाहिँ अरूलाई जस्तो उ गर्न पर्दैन, फुकिराख्नु पर्दैन। तपाईँलाई म एउटा यहाँनिर थोरै दाउरा लगाएर पनि देखाउँछु। यो दाउरा बाल्ने तरिका पनि यसको चाहिँ खास यसको चाहिँ यस्तो टाइपको हुन्छ। यो देख्नुभएको छ, यसरी दाउरा राखिन्छ यो रडमाथि। यसरी रडमाथि दाउरा राखेर यहाँ आगो बालिन्छ। त्यो आगो बालेपछि कोइला माथि बस्छ अथवा त्यो खरानी तल झर्छ, अथवा त्यो चाहिँ दुई चारचोटि बालेपछि चाहिँ यसको यो रडको लेभलमा खरानी आउँदा हुन्छ। यो रडको लेभलसम्म खरानी आउन दिने दुई चार पटक बालेपछि जब रडभन्दा माथि धेरै खरानी भयो भने चाहिँ त्यो रडभन्दा अग्लो चाहिँ आउनु नदिने, दाहिने बायाँ यताउता सारेर अथवा कतै निकालेर राख्ने आवश्यक अनुसार। र यो आगो यदि बलेन भने यहाँ रड मुनिबाट हल्का यस्तो गरेर अलिकति यहाँ यसरी दुलो बनायो भने ठ्याक्कै त्यो परको दुलोसँग यहाँ हावा छिर्छ। हावा आएपछि चाहिँ जस्तै दाउरा पनि यहाँ अलिअलि सुकेको दाउरासँग काँचो दाउरा मिसायो भने पनि उताबाट हावाले हल्का हावाले हानिराखेको हुन्छ, दाउरा बल्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई धुवाँ हुने धेरै अब त्यो फुकिराख्नुपर्ने समस्या यसमा हुँदैन। अब यो चाहिँ माथि आएर कुनै पनि सामानहरू पकाएको चिजहरू यहाँनिर राख्न सक्नुहुन्छ। यो खालको तपाईँले बनाउनु भयो भनेदेखि एकदमै सहज हुन्छ, सजिलो हुन्छ। अब यहाँ माथि चाहिँ तपाईँले कुनै पनि ठुलो भाँडाहरू पनि राख्न सक्नुहुन्छ यहाँ माथि। अब यसमा सानो चिजहरू राख्नु पऱ्यो भनेदेखि सानो भाँडा सानो कराही राख्नु पऱ्यो भने यहाँ तपाईँले तिनवटा रडको ओदान बनाउनु भयो भनेदेखि सजिलो हुन्छ। यो चाहिँ अहिले ठुलो वाहनको लागि सबैभन्दा ठुलो भाँडाहरू राख्नु पऱ्यो भनेदेखि सजिलो हुन्छ। कुनै पनि तपाईँलाई जाडोको सिजनमा आगो बालेर केही चिजहरूलाई पकाउनु पऱ्यो भने पनि यो चाहिँ हवाई चुला भन्छ यसलाई। विशेष गरेर यो हवाई चुला चाहिँ सहरमा भन्दा पनि विशेष गरेर गाउँमा यो दाउराको समस्या भएको ठाउँमा यसमा चाहिँ थोरै दाउराले पनि यसरी थोरै दाउराले पनि यहाँ चाहिँ पकाउन मिल्छ र ठुलो दाउरा पनि लगायो भने पनि अट्ने भएको कारणले गर्दाखेरि एकैपट्टिबाट मात्रै दाउरा लाउनु पर्ने हुन्छ यसमा। त्यस कारणले गर्दाखेरि तिनपट्टि अरू तिन चुलामा चाहिँ तिनपट्टिबाट दाउरा लगाउँदाखेरि धेरै दाउरा जाने हुन्छ। यसमा चाहिँ एकपट्टिबाट मात्रै दाउरा लगाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अलिक दाउरा फारो हुने हुन्छ, दाउरा मतलब दुःख भएको ठाउँमा चाहिँ सजिलो हुन्छ। यो तपाईँहरूलाई मैले र तपाईँहरूलाई चाहिँ मैले यो अहिले जुन हवाई चुला बनाउने तरिका देखाएको छु दर्शकवृन्द, तपाईँहरूले स्पष्ट हेर्नुहोला। र यसको चाहिँ विशेष गरेर माथिबाट यो चाहिँ मैले यता दुईपट्टि यो टिनको पनि लगाएको छु, यहाँबाट तपाईँहरूले देख्नुहोला, स्पष्ट देख्नुहुनेछ। यो माथि साइड साइडमा टिन र माथिबाट पनि हावा जाने अथवा धुवाँ जाने, यो माथिको त्यो जुन दुलो देख्नु भएको छ त्यो चाहिँ त्यहाँबाट उता चाहिँ धुवाँ जाने बनाइएको हो। किनभने यो माथिबाट पनि टिन राखेर धुवाँ जाने बनाउनुको कारण चाहिँ यसको माथिबाट चाहिँ हाम्रो सिल्पोलेम प्लास्टिकको टनेल छ। त्यस कारणले गर्दाखेरि यो साइडमा दर्शकवृन्द यो चाहिँ अब यसरी टिन लगाउनुको कारण चाहिँ यसको माथिबाट चाहिँ सिल्पोलेम प्लास्टिक छ हाम्रो, जुन तपाईँहरूलाई मैले योभन्दा अगाडि भिडियोहरूमा पनि तपाईँहरूलाई मैले देखाएको थिएँ। यो चाहिँ सब्जी रोप्नको लागि विशेष गरेर तपाईँको घर बनाएर बसेको जग्गा जो छ, विशेष गरेर सहरी इलाकामा चाहिँ अब एकदमै महँगो सब्जीहरू हुन्छ, त्यो सब्जी बनाउन। र जुन यो टनेल देख्नु भएको छ तपाईँहरूले, यो टनेल चाहिँ यो हामीले अब विशेष गरेर सहरी इलाकामा अलिकति महँगो सब्जीहरू हुन्छ, त्यसको निम्ति बनाइएको टनेल हो। तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले भिडियो देखाएको थिएँ। यो चाहिँ अहिले चाहिँ मैले राति यो भिडियो बनाइरहेको छु, तपाईँले यहाँ देख्नुभएको होला, यहाँ सब्जीहरू यति राम्रो सागहरू बनेको छ। तपाईँको यो घरैको पछाडिपट्टि जुन घर छ, घरैको साइडमा चाहिँ यसरी जुन बाँकी रहेको जग्गा छ, बचेको जग्गा घर बनाएर बाँकी रहेको जग्गामा चाहिँ हामीले यसरी सब्जी उत्पादन गरेर एकदमै अर्ग्यानिक सब्जीहरू चाहिँ खान पाउनेछौँ। तपाईँहरूले पनि यो बनाउन सक्नुहुनेछ। योभन्दा अगाडिको यो चाहिँ अहिले मैले अलिकति राति भिडियो गरिरहेको छु, त्यस कारणले गर्दा अलिकति क्लियर नदेखेको हुनसक्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ। र आज चाहिँ विशेष गरेर हवाई चुल्हाको विषयमा नै तपाईँहरूलाई मैले स्पष्ट जानकारी गराउँदैछु। तपाईँहरूले देखिरहनु भएको होला दर्शकवृन्द, हवाई चुल्हा बनाउने तरिका। यो जुन साइड साइडमा टिन छ, यो टिनको आवश्यक पर्दैन, माथिबाट पनि यो छाना पनि पर्दैन। यो चाहिँ जुन माथिबाट प्लास्टिक सिल्पोलेम प्लास्टिक तरकारी खेती गर्नका निम्ति बनाएको जुन प्लास्टिक थियो, त्यस कारणले गर्दा मात्रै हामीले लगाइएको हो। यसमा त्यति धेरै यो टिनहरू साइड साइडमा लगाउनु जरुरी छैन। यदि तपाईँको चाहिँ अन्य माटोको घर अथवा कुनै यो माथि छाना अरू टिन मात्रै भएदेखि त्यत्रो गर्नु पर्दैन। यो चाहिँ हामीले धुवाँ जाने मात्रै, यो चाहिँ माथिको छानालाई भेट्यो भने, प्लास्टिकको छानालाई चाहिँ धुवाँलाई भेट्यो भने यो सिल्पोलेम प्लास्टिक चाहिँ छिटो मकिन्छ, छिटो बिग्रिन्छ भनेर हामीले यसरी बनाएको। यति टनलभित्र नै लगभग हामीले धेरै कुरा गरेको छौँ। लगभग यो 15 फुट चौडाइ र 30 फुट लम्बाइ भएको जग्गामा हामीले 30 बाई 15 को जग्गा जुन छ, यसमा चाहिँ हामीले सिल्पोलेम प्लास्टिकले यसरी तरकारी खेती गर्नका निम्ति बनाएको टनेल हो। जुन यो टनेल बनाएको थियो, यो टनेलभित्र लगभग हामीले यहाँ तपाईँको लगभग 14 बाई 14 को ड्याङ बनाएर चाहिँ हामीले सब्जी रोपेका छौँ। यहाँ तपाईँहरूले देख्नुभएको होला यसरी। र बाँकी जग्गामा चाहिँ यतापट्टि चाहिँ खाली जग्गा रहेको छ। र यो घरैसँगै जोडिएको टनेल हो, तपाईँहरूले देख्नुभएको छ। अनि यतापट्टि चाहिँ हामीले आज यो हवाई चुल्हा तयार गऱ्यौँ। यहाँ चाहिँ अब कुनै पनि चिजहरू पकाउनको निम्ति अथवा यहाँ हामीले थोरै यो राति भएकोले गर्दा स्पष्ट देखेको छैन, आफै खानाको निम्ति भन्दा बङ्गुर पनि पालेका छौँ। दुईवटा अहिले सानो सानो पाठाहरू देख्नुभएको होला। यो बङ्गुरको निम्ति पनि विशेष गरेर चाहिँ अब पिसाब यहाँनिर सङ्कलन गर्ने गरेको छौँ। यसरी बङ्गुरले पिसाब गरेको यो ढोका बङ्गुरको ढोका भयो। यसरी हामीले बनाएको देख्नुभयो होला। यो ढोका चाहिँ यो चाहिँ पिसाब बङ्गुरको निम्ति चाहिँ बङ्गुरको पिसाब चाहिँ हामीले सब्जीहरूलाई चाहिँ त्यहाँ थापेर त्यो ड्रम भरेपछि पानीसँग मिसाएर सब्जीहरू लगाउने गर्छौँ। यहाँ चाहिँ हामीले दानाहरू राखेको छौँ बङ्गुरको निम्ति भनेर। यो थोरै आफैको लागि, यो धेरै व्यावसायिकको निम्ति होइन। यहाँ चाहिँ हामीले बाहिरपट्टि चाहिँ बङ्गुरको मल चाहिँ हामीले यसरी राखेका छौँ सब्जीहरूको निम्ति भनेर। र यतापट्टि चाहिँ यो कुखुरा खोर बनाएको छौँ। यो कोठा कोठा छ, चारवटा कोठामा चारै साइजको कुखुराहरू चाहिँ हामीले यसरी पालेको छौँ यो तरिकाले। यो चाहिँ विशेष गरेर अहिले म अहिले पूर्व नेपालको पूर्वी जिल्ला इटहरी सुनसरीमा छु। सुनसरीको इटहरी भन्ने सहरमा रहेको छु। र अहिले चाहिँ म लगभग केही समयको लागि मात्रै यता आएको। र विशेष गरेर मेरो आफ्नो व्यवसाय भनेको चाहिँ काठमाडौँमै हो। म काठमाडौँको गोदावरीमा विशेष गरेर बङ्गुर पालन र कृषि गरेर कृषिमै भनौँ न बङ्गुर टमाटर र कुखुरा पालनमै बिजी रहेको हुन्छु। र तपाईँहरूलाई चाहिँ आज मैले यो इटहरीमा चाहिँ मेरो दाइ महेन्द्र राईको घरमा भएको सब्जी खेती गर्नका निम्ति बनाएको जुन टनेल थियो, यो टनेलभित्र नै पनि कसरी चाहिँ हवाई चुल्हा बनाएर चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई आज मैले भिडियोमा देखाएको छु। र यो चाहिँ अलिकति राति भएको कारणले गर्दाखेरि अलिक क्लियर भएन पनि होला दर्शक महानुभावहरू, तपाईँहरूले सरस्वती बुझ्नुभयो होला। र यो हवाई चुल्हा चाहिँ यहाँ चाहिँ कुनै पनि अब पाठापाठीको लागि दाना पानीहरू पकाउनका निम्ति पनि भयो र कुनै बेला अब आफैलाई पनि ठुल्ठुलो बानहरू बनाउनु पर्यो भने पनि सजिलै हुने भयो। तपाईँले चाहिँ हरेक काम गर्नको लागि यो चुल्हाले चाहिँ धेरै सहयोग हुन्छ, धेरै सजिलो हुन्छ। पानीहरू तताउनु पर्यो भने अथवा जे गर्नका निम्ति पनि यो हवाई चुल्हाले चाहिँ एकदमै सहज र सजिलो हुन्छ। थोरै दाउराबाट पनि तपाईँले काम गर्न सक्नुहुनेछ। यो तरिकाको बनाउनु भयो भने तपाईँले देख्नुभयो होला यहाँनिर स्पष्टसँगले यो रडमाथि चाहिँ दाउरा बालिन्छ, यसको सिधा यहाँ छ। यो जमिनभन्दा भुइँभन्दा अलिकति तर खाल्डो होचो छ। यो खाल्डो सिधा उतापट्टि बाहिर चाहिँ यसरी चाहिँ यतापट्टिहरू चाहिँ दुलो बनाइएको छ। यहाँनिर यो इँटा फुटाएर दुलो बनाएको छौँ हामीले बाहिरपट्टि। त्यस कारणले गर्दाखेरि अब यो रड चाहिँ यो रडको लेभलसम्म चाहिँ तपाईँहरूले खरानी राख्दा हुन्छ, अथवा दुई चारचोटि बालेपछि रडको लेभलसम्म खरानी राख्ने। जब दुई चारचोटि बालिसकेपछि धेरै खरानी भयो भने यो रडभन्दा चाहिँ मुनि नै बनाउनु पर्ने हुन्छ। त्यो तरिकाले गर्नुभयो भनेदेखि चाहिँ एकदमै सहज र सजिलो हुन्छ। र यदि तपाईँहरूले यो मेरो भेटघाट.कमलाई पहिलोपटक हेर्नुहुँदैछ भने तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ आउने दिनहरूमा तपाईँले सब्सक्राइब गरेर एउटा घन्टीलाई क्लिक गरिदिनु भयो भनेदेखि, बेल आइकनलाई क्लिक गर्नुभयो भने आउने दिनहरूमा तपाईँहरूले चाहिँ मेरो भिडियोहरूलाई चाहिँ अपलोड गरेको भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै अहिलेलाई चाहिँ तपाईँहरूबाट म राजेन्द्र दोबालि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।